आज चाहिँ मलाई अज्ञातले त्यहाँ बससम्म पुऱ्याइदिँदैछ। अज्ञातले पनि लाइसेन्स झिकिसक्यो, कुदाउन आउने भइसक्यो। Welcome back to my another vlog. हाम्रो डेस्टिनेसन भनेको नगरकोट हो। 7 बजेको समय भन्दै थियो, 7:30 भइसक्यो होइन।
Don't know what day it is, but I know that I wanna spend it with you.
hello सरहरू, होइन होला। तपाईँलाई भ्लगमा स्वागत छ है।
तपाईँले नि मान्छेले यस्तो चिन्ता मात्रै होइन, तपाईँले पिर पनि पार्नुभयो क्या।
झन्डै झन्डै
तपाईँलाई त नि भातको गोलीले हान्नुपर्ने हो, तर के
भरे है त, भरे है। के छ भाइहरू? ल
एकछिन हामी त्यो के अरे कार्यालय पुगेर आउँछौँ ल।
ल, हाम्रो टिमहरू चाहिँ भेला हुनु थालिसक्यो। अब 7:30 बजे भनेको 8 बज्ने रहेछ अब जाँदाखेरि त। सरलाई पनि भ्लगमा स्वागत छ है।
ल गुड मर्निङ सर, हाम्रो गाडी पनि आइपुग्यो।
यस म्यानेजमेन्टमा चाहिँ आज उहाँ हुनुहुन्छ है। हामीले पुग्न गाडीमा कति लाग्छ भन्नाले अब त्यो ठाउँमा
अब हामी यहाँबाट 8, 8:15मा हिँड्यौँ भने 9:30मा पुग्छौँ सर, उता 9:30मा पुग्छौँ।
9:30 बजे। ए सरलाई welcome है भ्लगमा। कुन चाहिँ उमेर हो?
ए हो।
Okay, thank you. उहाँलाई पनि बमिट आउँछ अरे। ए हो, सँगै गरौँ ल, 1 2 3 भनेर। हामी बमिट आउनेहरू चाहिँ अगाडि बसेको होइन। म अब बाइकमा जाउँ भन्ने अलिकति मिलेन नि त, पानी पर्ला के के होला। हजुरको शुभ नाम?
नूर।
नुर। के हो नुर भनेको?
नुर भनेको डिभाइन लाइट।
तपाईँको उहाँको एउटा स्पेसल रहेछ, घाँटीमा देखाइदिनु त, हाम्रो भ्युवर्सहरूलाई थाहै छैन होला, घाँटी देखाइदिनु न।
आयो अहिले हेर्नु है, म थाप्दिनँ फेरि।
कस्तो कस्तो बेचे त। हामीसँग चाहिँ यो टिमहरू चाहिँ सबै सिङ्गर हो एक्सेप्ट मी होइन। म चाहिँ सिङ्गर होइन, यहाँ सबैजना चाहिँ वरिष्ठ कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ म आज इन्भल्भ भएर जाँदैछु है। ल हेर्नुहोस्, धार्मिक आस्था गर्ने मान्छेहरूसँगै हिँड्दाको परिणाम कस्तो रमाइलो त रमाइलो हुँदो रहेछ। कस्तो दामीको मौसम। ओ मलाई त केही भएन, धन्नले भएन, आफूहरूलाई भएन है, खतरा रहेछ यार। झर्दा हुन्छ अरे। ल म उद्घाटन गरेँ है। अँ बिस्तारै म खिचेँ। ए आउँदै रहेछ है गाडी। ओ कस्तो दामीको सिन। ल सबैजनालाई welcome हाम्रो स्पोर्टमा। यो ल ओके, फाइनल्ली यहाँ आइपुग्यौँ। आउँदाखेरिको सुरुमा भाइब चाहिँ कस्तो चिसो सफा हावा क्या फिल गर्न पाइयो। मेन कुरा चाहिँ मलाई बमिट आउनु आँटिरहेको थियो, धन्नले आएन। ल आजको हाम्रो डेस्टिनेसन।
हेलो गाइस, सो आज चाहिँ हामी फाइनली आइसकेको छौँ हाम्रो नगरकोट डाँडा। आज चाहिँ हामी पिकनिक प्रोग्राममा आएको हाम्रो एसएस म्युजिक एकाडेमीबाट चाहिँ है। सो हामी चाहिँ आज लगभग 22 जना छौँ।
आयो आयो यता हामीले आयो त नि।
सो आज चाहिँ हामी थोरै रमाइलो होइन, खाने पिउने गीत गाउने होइन, यस्तै छ जिन्दगीमा होइन,
ओ
यस्तै छ तिमीसँग।
टक्क लाएर अब रमाइलो गर्नुपर्छ।
ओके, आहा कस्तो दामीको यो यस्तोहरू नछुको कति भएछ। आहा कस्तो हरियाली।
प्रोग्राम अब हाम्रो मेन भनेको त म्युजिक नै भयो होइन।
हजुर
आजलाई हाम्रो सबैजना खतरा खतरा म्युजिसियनहरू हुनुहुन्छ। अब पहिला हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि एक लट म्युजिक जान्छ हाम्रो, त्यसपछि स्पोर्ट्सहरू पनि यसो अलिअलि हामी खेलकुद पनि अलिअलि गर्नेछौँ, त्यसपछि डिनर सिनर गरेर चट्ट हामी फर्किन्छौँ 5-6 बजेतिर।
आहा अँ ओके ओके ल। अनि यहाँको स्पेसल कुरा चाहिँ के हो, यही नेचरै मात्र हो, शान्त वातावरण स्पेसल हो यहाँको। के छ अरू यहाँ भ्यूहरू यस्तो देख्दो रहेछ, तर दिन खुलेर चाहिँ बवाल रमाइलो भइरहेछ।
ल आजको हाम्रो ब्रेकफास्ट है। सबैजनाले नास्ता खाइसक्यो, मैले पनि खाइसकेँ। हाम्रो टिमहरू पर छ। मलाई के भयो माथि माथि डुल्नु जानु मन लाग्यो। अब आज आइराख्दाखेरि डुली पनि हाल्नु भनेर। एक्चुअली यो ठाउँको चाहिँ दामीको ठाउँ चाहिँ कहाँ छ त? जाउँ अब उकाली चढौँ के हुन्छ। अँ सिसा घर छ यो माथि? ए हस् हस् हस्, ल दिदी धन्यवाद। ल यहाँदेखि जस घुम्ने ठाउँ छ अरे, अब एक्लै सोलो ट्राभल गरौँ, मजा हुन्छ होला। त्यहाँ बसेर गीत गाउनुभन्दा अलिकति त्यो टाढो आइहाल्दाखेरि ठाउँहरू नै डुल्न उचित लाग्यो मलाई अहिले। टक्कसँगले चुपचाप हिँडिहालेको। उहाँ दिदीले यो पो भनेको रहेछ सिसा घर। यो भित्र पसेर हेरौँ न, कन्सेप्ट त डेन्जर बनाएको रहेछ त बा। यो भित्र पस्न पनि मिल्छ, चाबी लगाइहालेको रहेछ। ल ओ my God, कस्तो मजा लाग्यो यार सिसा सिसा। अरे गुड भाइब्स आयो त यार यहाँको त। ओ my God, ल बब्बा ल, ओ कस्तो दामीको लाग्यो। यहाँ भर्याङ पनि कस्तो दामीको। अरे यस्तो पनि ऐसै अर्कै भाइब आउँदो रहेछ। ल यो चाहिँ मेरो न्यू एक्सपिरियन्स। यहाँ क्लासै पनि हुन्थ्यो कि के हो कस्तो? ल यार अति बवाल। ओ my God, क्लासै रहेछ यार यो त नयाँ अभियान यार। यो विद्यालयभित्र नै कस्तो न्यू कन्सेप्ट के यो। ओ my God, ल यहाँनिर कस्तो दामीको यो बाँस कसरी राखिरहेको छ, एउटा फलाममा छ त यार। अरे कस्तो अर्कै यस्तो टाइपको लुक्सै हेरेको छैन रहेछ अहिलेसम्म। ल हेर्नु डिजाइन इँटाहरू कस्तो मजाले यो यसरी पनि गर्न सकिँदो रहेछ है, आधै आधै फुटाएर यस्तो नै डेकोरेसन गर्नु। ओ my God, अरे यो विद्यालय त एक्स्ट्रा लागेको त यार। ल यो भित्र क्लास रहेछ, हेर्नु न इँटाहरूलाई भेरिएसन दिएर रहेछ यार, वाल लगाएको छ, अमेजिङ फिल भयो त। ल यता फेरि अर्कै डेकोरेसन नयाँ कुराहरू बन्दै रहेछ। अबोइ त्यहाँ पनि काठको हेर्नु न, अरे के। ल घुमे नयाँ ठाउँ अनि नयाँ क्रिएसन क्रिएटिभिटी देख्न पाइयो, मजा लाग्यो। सुन्नु न, यता घुम्ने ठाउँ अरू कतै छ? कति टाढो छ यहाँदेखि? सिधै जाँदा हुन्छ? ए 2 मिनट हो। ए हस् धन्यवाद। अब यहाँ अर्को ठाउँ म जाँदैछु, हेरौँ कस्तो छ है त। अब चाहिँ प्रकृतिको काखमा आए जस्तो लाग्यो हेर्नु त, साउन्ड गराइराखेको। नहिँडेको पनि थुप्रै भइसक्यो काठमाडौँभित्र नै बसिराख्दा, बाइक क्लास रुम क्लास। ल आइ चाहिँ पुग्यो, कता आइपुग्यो। यहाँको पनि ठाउँ हेरेँ, त्यहाँदेखि सोध्छु फेरि कता छ अर्को राम्रो ठाउँ, फेरि त्यता पनि घुम्न जान्छु। साँच्चै मजा भइरहेछ है। किन भइरहेछ? किनभने शान्त छ, किन भन्दा चाहिँ मौसम पनि खुलेको छ, सबै सिचुएसन कस्तो मजाको मिलिरहेछ क्या। ओहो ल अघि म त्यहाँ पसेको, यहाँदेखि उँभो अघि सानो गुम्बा हेर्न है। अब यहाँ अर्को बाटो पनि रहेछ, विदाउट रिजन हिँड्नु पनि कति मजा हो। जस्ट बाइक लिएको थियो भने चाहिँ आज पिकनिकभरिमा चाहिँ यताको सबै ठाउँहरू घुमिसकिने रहेछ। पक्कै यहाँदेखि गयो भने अघिकै गुम्बा भेट्छ। हेर्नु बादलहरू पुरा लाग्न थालिसक्यो, अब पानी पर्ने बेर छैन अहिले। ठाउँ चाहिँ पिस क्या। तल त पुरा ऊ के हो देख्छ त यार, त्यता पनि हिँडिदिउँ न।
हराउनु त हराउँदैन होला नि त हौ। उही पैसै पो ओह्रालो छ त, केही छैन त यार साउन्ड पनि, न गाडीको न मान्छेको। आज आँखालाई चाहिँ पुरा शीतल मिलिरहेछ, दिललाई चाहिँ पुरा शान्त पिस भाइब भइरहेछ। यहाँ पनि हो के हो यो, यता पनि केही छ। यस्तोमा चाहिँ के के मन्त्रहरू विसहरू होइन लामाहरूले चाहिँ लेखेर राखेको हुन्छ अरे। उयो झसङ्ग झसङ्ग भयो त यार। फेरि म एक नम्बरको डर एउटा हो नि फेरि। खोइ केही छैन रहेछ त, किन यो यहाँ लगायो क्या? ए म त केही छ होला भनेर आएको थिएँ। यो पानी अमला, ओ my God, Lali Guras. ल लाली गुराँस रहेछ यार, तर भिडमा रहेछ नि त, कसरी चढ्नु सक्दिनँ। अब हेरेर चित्त बुझाउनु होला नि। अलिक के हो चैत, my God, त्यतिखेर ऊ खानु मन लाग्यो यार, त्यो उसको याद आयो। ऐँसिलो, ऐँसिलो होइन त्यसलाई त के पो भन्छ, त्यो पहेँलो पहेँलो खानेकुरा हुन्छ नि चैत वैशाख भन्छ, त्यसको नाम प्लिज कमेन्ट गरिदिनु है। यो त पुरा रातै रातो रहेछ त यार, यसको पनि आफ्नै मिनिङ होला है। आज म कहाँ आइपुगेँ, कहाँ जाँदैछु केही थाहा छैन। गर्मी हुन थाल्यो लास्टै। यता कस्तो राम्रो बाटो रहेछ त यार। फेरि यतादेखि कता जाने होला, यतादेखि कता। ल अब फर्केँ। अघि उता पर अलिक डाउट लागिरहेको थियो, त्यता चाहिँ केही डुल्ने घुम्ने ठाउँ जस्तो लागिरहेको थियो, अब त्यतातिर जान्छु। भने कति पनि हिँडेको छुइनँ त यार, कस्तो सास बढेको। एकचोटि रनिङ, ओ एकचोटि रनिङ हान्थ्यो, 3 सेकेन्ड कुद्नु पाएको छैन गलेर। यो पटक म ठ्याक्क 10 केजी बढेछु, 83 केजी पुगिसकेछु। त्यो बुनुहरू पुरा सिलिपिति खेल्दै रहेछ। ओ बुनु, ओ बुनु, यो बाटो कता जान्छ? केही ऊ घुम्ने ठाउँ छैन? राम राम, 1 किलोमिटर। त्यहाँ 3जना बुनुहरू रहेछ, अघि मैले देखिरहेको थिएँ। खोइ त्यो बुनुहरू आउँछ कि आउँदैन। जङ्गलमा यतिखेर त कोही कोही खानेकुराहरू थाहा पायो भने त खानु पाउँछ नि, चिन्दिनँ खानेकुरा। हेर्नु चराचुरुङ्गी, ओ my God, अब यो क्यामेराले खिच्न सक्दैन। कस्तो कस्तो दामी दामी चराचुरुङ्गीहरू पनि देख्न पाइयो यार। ओ यस, मैले यही खानु खोजेको थिएँ। अब जे पर्ला पर्ला ब्यारेकभित्र छिर्दै। ओ my अता तारले अता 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 यति पनि नाङ्नु सक्दिनँ त यहाँ। आया, यस मैले खोजेको यही हो, अघिदेखि खोजिरहेको थिएँ यही। टिपुमा एउटा यस म घाम। ओ my God, नजिक नजिक पनि छ त यार। आहा, यति भन्ने अब हेर्नु। ओ हेलो, आउन छिटो यता। Thank you मेरो लागि। वा ल धन्यवाद। तिम्रो नाम के हो?
मनिषा मगर।
मनिषा मगर। भ्लग हेर ल मेरो युट्युबमा भाङ्ग्रे छ, VANGRE।
कुन हो नाम?
तिम्रो आउँछ नि फेरि, म देखाउँछु ल भ्लगमा। उनीहरूलाई गाह्रो परिरहेछ आउन नै। तिमीहरूको लुगा फाट्नै पर्यो। ए ला हो रे, म फु गरिदिन्छु निको हुन्छ भरे। हो साँच्चै। अब जाउँ।
तपाईँ अघि कहाँ हराउनु भएको? हामीले त तर्सायो, भूतले तर्सायो जस्तो लागेको।
यता भूत आउँछ त्यस्तो नभन न। अघि उयो त्यता गएको कि यस्तो
गुम्बा छ त्यता।
हो, त्यस्तो डर नदेखाउ त। तिमीहरू यसरी नै यत्तिकै डुलिरहेको छौ यता?
होइन, आज स्कुलमा भर्ना गर्न आएको।
अँ ए त्यो स्कुलमा सिसा सिसाको घर छ नि, त्यो के कसले बनाएको?
त्यो कति धेरै मान्छेले बनाएको हो, त्यही गाउँको मान्छेले।
किन बनाएको त्यो त्यस्तो स्टाइल?
अनि त्यो कसको सहयोगले हो पो बनाएको?
ए हो,
टुरिस्टहरूको सहयोगले बनाएको।
त्यहाँ तिमीहरू पढ्छौ?
हामी एउटा म पढ्ने।
अँ त्यही सिसाभित्रै। ए त्यहाँ पढ्नु कस्तो दामीको नि, एक्स्ट्रा रहेछ नि, खतरा। तिमीहरू कति कतिमा पढ्थ्यौ?
म 8मा, अब म 7मा। अब
तिमी 10मा? ओके, सबै पास भएको? ओके लु बधाई छ तिनैजनालाई।
त्यो खानेकुरा चाहिँ कहाँ पाउँछ भन न, जाउँ न खाम। अझै मैले नयाँ साथीहरू भेटेँ आज। तिमीहरू मेरो साथी है अबदेखि ल। कति मजाले।
अघि नै के तपाईँ त कहाँ माथि गएर बसिराख्नु भएको रहेछ, अनि हामी आउने भनेर थाहा पाएपछि त तपाईँ अलिकति माथि आएर बस्नुपर्छ नि, तपाईँ त झनै माथि पो चढेर बसिराख्नु भएको रहेछ। दाइ ओ दाइ भनेर बोलाउँदाखेरि नि तपाईँ कहाँ जानुभएको?
आया कस्तो मजा शीतल।
तपाईँको घाँटीमा फट्याङ्ग्रा।
यो फट्याङ्ग्रा होइन, यो चाहिँ यसले चाहिँ माइक हो, साउन्ड टिपिरहेछ
किन थियो अघि?
अहिले पनि।
अघि झऱ्यो अहिले।
ए ढाँटेको रहेछ तिमीहरूले।
होइन,
यो खाने
त्यता होइन, त्यता होइन, यता आउनु न।
कता चाहिँ हौ? यो त अनि पहेँलो छ त। ल
ए त्यो यतापट्टिको थियो, यतापट्टि।
नि यिनीहरूले खानै दिएन कस्तो हो।
ऊ त्यहाँ माथि हो क्या?
लु छिटो जाउँ न त।
दाइको नाम के हो?
मेरो कसियस यो के हो भन त?
हजुर?
क यो एबिसिडीको सी, यो
एस
एस
के हो?
कसियस।
कसी
कसियस।
तामाङ लामा के हो?
के जस्तो देख्छ
तामाङ।
भएर।
राई लिम्बू
ओ कस्तो दामी हो नि फुलहरू। म कुलुङ
हजुर?
गुरुङ कुलुङ
कुलुङ कुलुङ गुरुङ होइन हौ, गुरुङ होइन, कुलुङ हो। गुरुङ नभन न हौ। यता भूतहरू त आउँदैन नि।
आउँछ
आउँछ।
नानीहरू मेरो ज्याकेट पनि बोकिदिरहेछ है।
साँच्चीकै नबताउनु भएको भूत आउँछ।
आउँदैन धेरै।
भूत आउँदा सुरुमा भाग्ने चाहिँ तिमी होला, कराउँछ बसिदिन्छ।
शान्ति नै हो भाग्ने,
कुन बाटो हो? ओइ तल।
मुनि मुनि।
शान्ति नै हो भाग्ने फर्स्टमा। शान्ति।
अनि कसलाई चाहिँ डर लाग्दैन?
उयो कार्तिके भनेको के हो? उयो कार्तिके छ, उयो कार्तिके गाउँको
कार्तिके भनेको मेरो गाउँ।
हाम्रो गाउँ हो,
नाम कार्तिके हो। कस्तो ठुलो, धेरै मान्छेहरू छ त्यहाँ।
बजार जस्तै छ।
ए हो, थर्ट तिमीहरूसँग डुल्दै जानु पर्ने थियो आज।
हजुर।
भरे भोलि पनि नपुग्नु अरे, हराउनु अरे हामी।
तपाईँको घर त
मेरो घर त तिमीहरूले कहिले नसुनेको ठाउँ हो, सङ्घसभा।
हजुर?
सङ्घसभा हो, सङ्खुवासभा।
शङ्खसभा।
तर म चाहिँ बौद्ध छ नि, बौद्ध काठमाडौँको, त्यहाँ बौद्धमा बस्छु।
काठमाडौँमा
अँ
हामी नै आउँछौँ त्यहाँ कहिले।
बौद्ध आउँदाखेरि मलाई कल गर, म तिमीहरूलाई भेट्छु अनि आइसक्रिम खुवाउँछु तिमीहरूलाई।
नम्बर नै छैन तपाईँको।
ऊ त्यही हो।
के लामा पढाइ हुन्छ हो?
हजुर हजुर।
लामा पढाइ हुन्छ हो?
ल्याल्ला भाइ पनि अघि तपाईँले यहाँबाट कता जाने भन्नुभएको थियो नि, त्यहाँबाट जाने हो।
ए अँ यस्तो पनि रहेछ। यिनीहरू त हेर्नु रुखमा चढेर यार गुट्टुटु।
जाडोमा आउनुपर्छ नि,
किन जाडोमा के हुन्छ?
हिमाल कस्तो मजाको देख्छ यहाँ कार्तिकेमा।
ए हो,
हो नि।
त्यो त अब एक दिन घुम्न आएको बेला म तिमीहरूलाई कन्ट्याक्ट गर्छु ल।
हस्
म बाइकमा आउँछु, बस्ने गरी आउँछु।
हस्
होटल पनि छ तिमीहरूकोमा?
छ, हाम्रो त छैन होटल।
होटल छैन?
हाम्रो त घर हो, कोठा हो।
आया बस्नु मन लाग्यो। आए गले, मेरो फोन पनि आयो, दिलीपले फोन गरेछ।
शान्तिले त केही छैन।
किन छैन?
अब अहिले जान्छु, ब्याट्री पनि सकिन आँट्यो, रमाइलो हुँदा हुँदै। को बेबो हो? म चिन्दिनँ बेबो त।
भ्लगर हो क्या भ्लगर?
बेबो भनेर तान्नु।
बेबो हेर्नु त त्यहाँ छ कि छैन?
ए तिमीहरूले यो खोजेको?
हजुर रातो रातो खानु
ओके, यो पनि खाइदिउँ है त।
काफल भन्छ यसलाई। तपाईँहरूले के काफले भन्नुहुन्छ कि अर्कै?
अमिलो त
कालो भए गुलियो हुन्थ्यो होला।
है।
म त खाइरहेको छु, प्लास्टिकमा टिपेको छैन। पर्दैन टिप्न सिप्न खाए हुन्छ। अनुलाई लिएर आइदियो भने अनुलाई पो घरमा गएर मसँग माग्ने होइन नि फेरि।
ल तिमीहरू सकुशल साथले झरेकोमा धन्यवाद। मैले लाल गुराँस खाँदा खाँदा यति बनाइसकेँ। खोइ देखाव त तिमीहरूले टिपेको कति भएछ? म 20 मिनट लगाएर हो यिनीहरूले।
यति बनाएर सर्पिनुहुन्छ त काफल।
खोइ कुन चाहिँ खानु? खोइ म एउटा खान्छु। यो भित्रको गेडा त खानु हुँदैन नि नि।
दाइ तपाईँलाई उता सडकसम्म, दाइ तपाईँलाई उता सडकसम्म पुऱ्याउँदा नि हुन्छ?
फाल्ने
ओइ उयो के हो?
के? नडराउनु है।
डराउँदो रहेछ त कुकै, नडराउनु हुन्छ।
डराएपछि त डराउनु परिहाल्यो नि। फेरि मान्छे मैले यति कालो कालो
खोइ फेरि काम, खोइ काम त। ल यो चाहिँ कालो, लु हेर्नुहोस्, यिनीहरूले कस्तो मजाले मेहनत गरेर टिपिरहेको छ।
आत्ता मम्मी
अब जङ्गलै जङ्गल जाने, जहाँ जहाँ काखमा भेट्छ त्यहीँ त्यहीँ टिप्दै जाने के।
हुन्छ, दाइलाई पुऱ्याइदिने भयो।
उता रोडसाइडमा छोडी
तपाईँहरू उता रोडसम्म पुऱ्याइदिन्छु ल।
ओके, दुई दुईवटा गर्दै खाँदैछु, मैले धेरै खाएको छुइनँ नि फेरि।
खानु केही छैन, टिपेर
मान्छे मैले तेरो फुकालेर दिएँ ल।
ल मनिषाकै खाइदिएको। ऊ ल thank you.
हामी त यताबाट जाने हो। अनि अङ्कल ए दाइलाई उता
अङ्कल भन,
अङ्कल दाइ हुँदैन।
दाइलाई उता सडकसम्म पुऱ्याएर फेरि हामी यतापट्टि आएर
दाइ कति, दाइको कति एज भयो?
मेरो ठ्याक्क म 25 वर्ष पुगेँ।
अङ्कल भन्ने खालको होइन,
यहाँ हेर्नु कार्तिक, यिनीहरूको गाउँ चाहिँ यता रहेछ है।
भिनाजु भन्ने।
अब यिनीहरूको गाउँ पनि एक दिन जानु पर्यो ल।
आउनु तपाईँहरू नि।
पछि बाइक कुदाउँदै आउँछौँ ल, अनि तिमीहरूसँग कन्ट्याक्ट गरेर भेट्छौँ।
बाइक चलाउन आउँछ।
तपाईँ यता जाने कि कता?
ए म कतादेखि जान्छ अरे त्यो ठाउँ?
तलबाट जाने हो, सिधै सिधा जानु, पिकनिक फार्म आउँछ पुग्यो।
यो तल्लो बाटो?
ओया ओया
उहाँ तल्लो बाटो क्या, तपाईँले कस्तो बाटो बिर्सिनु भएको?
ए यता पो आइसकेछ।
अब भ्लग हेर्दै भ्लग हेर्दै जानु,
कहाँ हेर्दै हेर्दै पुग्नु त हौ तिमीहरू पनि। यतादेखि जाने हो
तपाईँ कहाँबाट आउनु भएको?
उहाँबाट जानु,
होइन? ठाउँ त यहाँ नै उयो घर देख्थ्यो अघि। ए अरे यता कता हो फेरि?
यताबाट जानु,
यतादेखि पुग्छ?
सिधा बाटो जानु अनि पिकनिक फार्म आउँछ भयो।
तिमीलाई थाहा छ?
कसलाई?
तिमीलाई पक्का पिकनिक फार्म आउँछ नि?
कहाँ छ कहाँ?
हजुर
पिकनिक फार्म आउँछ होइन?
सिधा सिधा जानु अनि पिकनिक फार्म आउँछ।
ओके ल, thank you. ल ह्यान्डसेक गर जाने बेलामा। तिमीहरूसँग भेटेर खुसी लाग्यो, फेरि पनि भेट्नुपर्छ ल। नाम शान्ति।
निशा
नरुवा नि फेरि छुट्टिने बेलामा। ल बाई।
त्यसो भए निशाहरू Bye bye.
बाई।
ल bye bye one second. Okay. कस्तो मजाको बहिनीहरू मजाले सबै यहाँ रिसोर्टहरू मजाको रहेछ सबै। अब म पनि आफ्नो बाटोतिर लागेँ, ब्याट्री पनि सकिन आँट्यो। ए यहाँ अघि म पुगेको थिएँ। ए अब आइपुगेछु। ल मेरो डेस्टिनेसन आइपुग्न आँटेछ। बाटोमा हराउँछु होला भनेको हराएन। बहिनीले पनि बाटो राम्रै देखाइदियो। गर्मी पनि भयो। अब एकछिन हाम्रो त्यहाँ टिमहरूले गाउँदै गरेको सुन्दै रेस्ट गर्ने हो, त्यसपछि खाना खाने, त्यसपछि थोरै डान्स, अनि त्यसपछि ब्याक टु होम। आइपुगिहालेँ। ए नजिकै रहेछ नि त, उतादेखि घुमेर आउँदा। हाम्रो गाडी हामी यहीँ आएको थियौँ। ए गाडी बिर्सेन अलिकति सकिँदैन रहेछ, किनभने आमा भनेर लेखिरहेको छ नि त यो। म चाहिँ अलिक ढिलो भइहाल्छु, किन भन्दाखेरि यताउति कुदिरहेको हुन्छु, भ्लग गरिरहेको हुन्छु, सो ढिलो हुन्छु।
युट्युबमा मेरो अफिसियल च्यानलबाट रोयल बुलेटमा भन्ने गीत आइरहेको छ होइन। हजुरहरू सम्पूर्णले यो प्रिमियर हेरेर सहयोग गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। आउँदैछ है।
यसरी आकाश नहेरेको थुप्रो भएछ, म त झप्प निन्द्रा लाग्न आँट्यो।
नजिक आउँदा माटो लायो।
अहिले 7 बजिसक्यो, 7 बजेको बेला अब हामी खाना खाएर छुट्छौँ। होइन थताउँदा चुली नै हुन आँट्यो त। दिदी हाँस्दै हुनुहुन्छ? हो हाँस्नु पऱ्यो है।
दिदीले जे फर्मुला सिकिसक्नु भएको छ। हाम्रो गाडीहरू त्यहाँ रेडी भइसकेको छ। न्यानो। Thank you so much everyone. Like, comment, share and don't forget to subscribe. Support गर्नु होला। हाम्रो चाहिँ अलिकति हजुरहरूको माया अझै कमी भएको महसुस भइरहेको छ। सब्सक्राइब गरिदिनु पऱ्यो जति हेर्नुहुन्छ हाम्रो बाङ्ले भ्युवर्सहरू। सो तर हाम्रो फ्यामिलीहरू बढ्नु चाहिँ बढिरहेको छ, त्यही पनि अझै हामीलाई हजुरहरूको साथ चाहिन्छ।